जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। तपाईहरुले कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइसिस अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आज नेप्से 7 अङ्कले बढेको छ भने कारोबारको रकम 4.7 अरब बराबर आएको छ। नेप्से बढ्दा पनि आज कारोबार भने बढ्न सकेन। तपाईहरु यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, आज एउटा अप्पर स्याडोवाला अलिकति बियरिस अथवा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। भोल्युम अलिकति घटेर नै आएको छ। आज पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि जान सकेको छैन। अहिले तपाईँले यहाँ हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड चाहिँ खुम्चिँदो क्रममा छ हैन, माथिको बोलिङ्गर ब्यान्ड तल घटेको छ, तलको माथितिर बढ्दो क्रममा छ। यसले मार्केटको भोलाटिलिटी अथवा मार्केटको उतार चढाव चाहिँ कम भएको भनेर सङ्केत चाहिँ गरेको छ। तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कटेर गयो भने मात्र केही शुभ सङ्केतहरू हुन्छ। अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भने 2805 मा छ। यदि आगामी दिनमा चाहिँ 2805 क्रस गरेर गयो भने मार्केटमा केही पोजिटिभ सेन्टिमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। एमएसिडीमा हेर्नुहुन्छ भने हिस्टोग्राम आज फेरि मधुरो भएको छ, तर सेल सिग्नलै छ। एमएसिडीले पनि खासै राम्रो देखाएको छैन। तपाईँलाई यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कट्नु पर्यो, आरएसआई पनि 60 भन्दा माथि जानु पर्यो, एमएसिडीले पनि बाई सिग्नल दिनु पर्यो, अनि मात्र पोजिटिभ हुन्छ। तर हामीले अहिलेको लागि पहिलो सङ्केत भनेको चाहिँ बोलिङ्गर ब्यान्डबाटै पाउने सम्भावना छ। त्यसपछि बिस्तारै आरएसआई 50 क्रस गर्दै 60 क्रस गरेर जानु पर्यो। 55, 56, 57सम्म पहिलो पनि पुगेको थियो, तर मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आएन होइन, यतातिर मार्केट जाँदा पनि। त्यो भएर 60 कट्यो भने मात्र पोजिटिभ हुन्छ भनेर बुझ्नु होला। पहिलो दिनमा चाहिँ बोलिङ्गर ब्यान्ड कट्नु पर्यो, त्यसपछि बिस्तारै आरएसआई, अनि त्यसपछि लास्टमा एमएसिडीमा सिग्नल दिने हो, बाई सिग्नल। तर हिस्टोग्राम घट्दो क्रममा लागेको छ आज, लगातार 3-4 दिन घट्यो भने केही पोजिटिभ हुन सक्ने सम्भावनाहरू रहला। तर अहिले भोल्युमले चाहिँ सपोर्ट गरेको छैन मार्केट वृद्धि भएको पनि, र क्यान्डलमा पनि आज दिउँसोको सुरुतिर अलि धेरै बढेको पनि थियो, तर लास्टमा सेलिङ प्रेसरै आएको छ होइन। अन्तिम मिनटमा मात्र मार्केट 6-7 अङ्कले बढेको, नभए लगभग बराबरको स्थितिमा पुगेको थियो। त्यो कुराहरू पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने सुरुमा मार्केट केही बढेको थियो, बिचमा फेरि घटेर बस्यो, फेरि तपाईँको मार्केट यो 2 बजीतिर चाहिँ बढेको थियो, लास्टमा फेरि घटेको थियो, अनि अन्तिम मिनटमा चाहिँ केही बढाइएको छ 2-3 वटा स्टक सर्किट लगाएर। अब मार्केटमा त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ छैन भन्ने कुरो तपाईँले त्यसबाट पनि बुझ्न सक्नुहुन्छ। अब हामीले टेक्निकल चार्टमा हेर्ने हो भने लगभग 2800 भन्दा तलको पोइन्ट चाहिँ हाम्रो बाइङ जोनै हो। यो एरियातिर हामीले बाई गर्छौँ र घट्दै आयो भने लगभग 2700 को आसपास अथवा यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। बढेर गयो भने हामीले 3000 मा प्रफिट बुक गर्नुपर्छ। रिस्क रिवार्ड रेसियोमा तपाईँले 2800 भन्दा तल किन्नुभयो भने रिवार्डै ज्यादा हुन्छ। मार्केट अहिले तत्काल नबढे पनि तपाईँको असार मसान्तपछि अथवा साउनतिर भदौको पहिलो हप्तासम्ममा बढेर 3000सम्म जान सक्छ कि भन्ने अनुमान चाहिँ छ। त्योभन्दा धेरैको उम्मिद चाहिँ मैले राखेको छुइनँ। यदि घटेर गयो भने तपाईँहरूले यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। यो ट्रेन्ड लाइनबाट तल आयो भने चाहिँ मार्केट अलिकति तल जाने सम्भावना पनि, रिस्कहरू चाहिँ दुइटै साइडमा छ। त्यो भएर हामीले अलिकति ठिक्क भएर, धेरै बायस नभएर, धेरै पोजिटिभ भएर भन्दा नि मार्केट जस्तो छ न्युट्रल छ अहिले होइन, न्युट्रल एरियामा छ, हामीले त्यही अनुसारको एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास चाहिँ सोमबारदेखि हुँदैछ। दिउँसोको क्लास 12 बजे हुन्छ भने बेलुकाको क्लास 5 बजे हुन्छ, फिजिकल क्लास नक्सालमा हुन्छ। यदि तपाईँहरू टेक्निकल सिक्न क्लासमा जोइन गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर मेरो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ युट्युबबाटै टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। अथवा मैले चाहिँ टेक्निकल एनालाइसिसको नेपालीमा सिक्नको लागि किताब लेखेको छु, त्यो किताब तपाईँहरूले पिडिएफमा प्राप्त गर्न सक्नुहुन्छ। किताब प्राप्त गर्न पनि वाट्सएपमा मलाई म्यासेज गर्नुहोला, वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमै रहेको छ। स्टक एनालाइसिसमा आजको दिनमा हामीले मुक्तिनाथ विकास ब्याङ्क एमएनबिबिएलको एनालाइसिस गर्न जाँदैछौँ। अर्को दिनमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। सुरुमा हामी एमएनबिबिएलको केही फन्डामेन्टल डाटाहरू हेर्छौँ, त्यसपछि हामीले बाइङ गर्ने रेन्जमा छ कि छैन, टार्गेट र स्टप लस कति राख्ने भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एमएनबिबिएल चाहिँ 8 अरब क्यापिटल भएको एउटा लार्ज क्याप डेभलपमेन्ट ब्याङ्क हो। यसको रिटर्न अर्निङ चाहिँ अघिल्लो सालको भन्दा घटेको छ, 19 करोड बराबरको रिटर्न अर्निङ छ। र रिजर्भ हेर्नुहुन्छ भने 3.9 अरब बराबरको रिजर्भ छ। रिजर्भ चाहिँ राम्रो छ भने रिटर्न अर्निङ त्यति राम्रो छैन, रिजर्भ चाहिँ अघिल्लो सालको तुलनामा बढेकै देखिन्छ। डिपोजिट फ्रम कस्टमर पनि बढाएको छ, यसको जुन राम्रो कोर बिजनेस बढेको छ। Loan in advance to customer पनि बढाएको छ भने चाहिँ यसको कोर बिजनेस चाहिँ बढिरहेछ, तर पनि रिटर्न अर्निङ घटेको कारणले गर्दा डिभिडेन्ड क्यापेसिटीमा अलिकति इम्प्याक्ट पर्छ कि भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसको इन्ट्रेस्ट इन्कम पनि अलिकति घटेको छ, तर नेट इन्ट्रेस्ट इन्कम भने बढाएको छ। ब्याज खर्च अलिकति कन्ट्रोल गरेको कारणले गर्दा नेट इन्ट्रेस्ट इन्कम बढेको हो। त्यसै गरी नेट प्रफिट थोरै बढाउन सफल भएको छ होइन, थोरै भन्दा पनि बढ्न त 33%ले बढेको छ। नेट प्रफिट बढाउँदा पनि इपिएस 16को इपिएस भनेको हामीले राम्रै मान्न सक्छौँ। यसको अघिल्लो साल यही बेला 14को थियो होइन, त्यसपछि फोर्थ क्वार्टरमा 21को पनि आयो। फर्स्ट क्वार्टरमा जहिले पनि घटिरहेको हुन्थ्यो, यसपालि पनि फर्स्ट क्वार्टरमा घटेको थियो, तर सेकेन्ड क्वार्टरमा आएर बढ्यो।
थर्ड क्वार्टरको रिपोर्ट अब एक दिनमै आउँछ, त्यसपछि तपाईँहरूले फेरि हेर्नुहोला। बुक भ्यालु 151को बुक भ्यालु एकदमै राम्रो छ। एनपिएल पनि पहिलाको भन्दा अलिकति घटाएर आएको छ। अब तपाईँहरूले यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले चाहिँ गएको साल 18% दियो, त्योभन्दा अघिल्लो साल 10% र 14% दिएको छ। यसपालि पनि 10%भन्दा माथि डिभिडेन्ड दिन्छ कि भनेर उम्मिद गर्न सक्ने ठाउँ चाहिँ छ होइन। रिटर्न अर्निङ घटे पनि रिजर्भ राम्रै छ र तपाईँको अर्निङहरू बढाएको छ, कोर बिजनेसहरू बढाएको छ। आउने समयमा एनपिएल बढेन भने यसले आउने साल पनि 10%भन्दा माथि डिभिडेन्ड दिन सक्छ र यो प्राइसको ब्याङ्कको लागि 10%को डिभिडेन्ड भनेको हामीले राम्रै मान्छौँ। त्यो भएर मुक्तिनाथ विकास ब्याङ्कको हामीले फन्डामेन्टल एनालाइसिसतर्फ कुरा गर्नुपर्दा राम्रै फन्डामेन्टल भएको कम्पनी हो भनेर भन्न सक्छौँ। अब हामीले यसको टेक्निकल चार्ट हेर्ने हो भने अस्ति भर्खर मार्केट बढ्दा 410सम्म पुगेको थियो र अहिले घटेर चाहिँ 373तिर आएको छ। तपाईँले यो चाहिँ 370तिरको आसपासमा बाई गर्नुभयो भने राम्रो नै हुने देखिन्छ। 370 आसपासमा बाई गर्नु र 410मा बेच्दा 40 रुपियाँ फाइदा हुन्छ बढेर गयो भने, र 360भन्दा तल गयो भने स्टप लस गर्ने, 10 रुपियाँको स्टप लस हुने तरिकाले तपाईँले 370तिर इन्ट्री गर्न सकिन्छ। र 40 रुपियाँ प्रफिट मार्जिन हुन्छ भने रिस्क 10 रुपियाँको छ, रिस्क रिवार्ड रेसियो राम्रै छ। अब सर्ट टर्मको लागि ट्रेड गर्न पनि सक्नुभयो। डिभिडेन्ड दिने स्टक भएको हुनाले तपाईँले 370भन्दा तल आयो भने बिस्तारै घट्दै जाँदा एभरेजिङ गर्दै जाने र डिभिडेन्ड खाने स्ट्राटेजीमा पनि बाई गर्नुभयो भने यसको यो मूल्यमा किन्दा चाहिँ डिभिडेन्ड यिल्ड राम्रै हुन्छ। 10%भन्दा माथि दिएको छ होइन, एभरेजमा 14-15% पनि आउन सक्छ। इन्भेस्टमेन्टको लागि पनि राम्रै हुने स्टक छ यो चाहिँ। तपाईँहरूले सेयरको कारोबार गर्दा चाहिँ यो भिडियोको आधारमा मात्र गर्नु हुँदैन, आफूले पनि रिसर्च गर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला। यदि तपाईँहरूले सेयर बजारको कारोबार गर्न जान्नु भएको छैन, बाई सेलको कुराहरू तपाईँहरूलाई थाहा हुँदैन भने क्लास लिन सक्नुहुन्छ। हाम्रो नयाँ क्लास सोमबारदेखि सुरु हुँदैछ। दिउँसोको क्लास 12 बजे हुन्छ भने बेलुकाको क्लास 5 बजे हुन्छ। नक्सालमा क्लास हुन्छ। जोइन गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। युट्युबबाट टेक्निकल एनालाइसिस सिक्नको लागि मेरो प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँबाट सिक्न सक्नुहुन्छ भने यदि किताब प्राप्त गर्न चाहनुहुन्छ पिडिएफ बुक भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, म तपाईँहरूलाई वाट्सएपमा उपलब्ध गराइदिनेछु। आजको भिडियो उपयोगी लाग्यो। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।